प्राविधिक विद्यार्थी सङ्घ नेपाल सान लमजुङ क्याम्पस। यो संस्था राष्ट्रिय स्तरको संस्था हो। लमजुङ कृषि क्याम्पसभित्र हुने सम्पूर्ण प्राविधिक कार्यहरूमा सानको हात सधैँ रहिरहेको हुन्छ। यसका कामहरूमध्ये पहिलो काम भनेको टेक्निकल बुट क्याम्प हो। स्नातकका विद्यार्थीहरूलाई कम्प्युटरबारे ज्ञान दिन सानले वर्षेनी नवागन्तुक विद्यार्थीहरूलाई विशेष ध्यान दिँदै टेक्निकल बुट क्याम्प आयोजना गरिरहेको हुन्छ। यस बुट क्याम्पमा फोटोसप, वर्ड, एक्सेल, पावर पोइन्ट लगायत विभिन्न एमएस प्याकेजेसका एप्सहरूबारे ट्रेनिङ दिइन्छ। आफ्नो 4 वर्ष बसाइ सकेर क्याम्पसलाई बिदा गर्दै जान लाग्नुभएका दाइ दिदीहरूलाई लक्षित गर्दै यसले हरेक वर्ष सान फेयरवेल टुर्नामेन्ट आयोजना गर्छ। उक्त टुर्नामेन्टमा football, cricket, volleyball, table tennis जस्ता खेलहरू खेलाइन्छन्। विभिन्न समयमा रक्तदानका कार्यक्रम पनि यस संस्था मार्फत भइरहेकै हुन्छन्। राष्ट्रिय धान दिवसको अवसरमा रोपाई कार्यक्रम, दही चिउरा कार्यक्रम, दौड प्रतियोगिता र डोरी तान्ने प्रतियोगिता पनि भइरहेकै हुन्छन्। कृषिमा आधुनिकीकरण ल्याउने प्रिसिजन फार्मिङको टुलहरूमध्ये जीआईएस पनि एक हो। सानले यसबारे पनि बेला मौकामा ट्रेनिङ दिइ नै रहेको हुन्छ। रिसर्च गरेपछि डाटा एनालाइसिस गर्नुपर्ने हुनाले सानले डाटा एनालाइसिस र आर स्टुडियोको कार्यक्रम पनि गरिरहेको हुन्छ। रिभ्यू पेपरहरू लेख्न पनि सानले सिकाइरहेको हुन्छ। विभिन्न अनलाइन कम्पिटिसनहरू र अनलाइन सेमिनारहरू सानले बेला मौकामा गरि नै रहेको हुन्छ। होलीको बेलामा सानले मटका फुटाउने र डोरी तान्ने जस्ता कार्यक्रमहरू गरिरहेको हुन्छ। दिगो कृषिका लागि युवा वाइएसए। यो संस्था कृषिलाई मूल आधारको रूपमा लिएर अगाडि बढिरहेको संस्था हो। यस संस्थाबाट हामीले विभिन्न उन्नत प्रविधिहरू प्रयोग गर्दै इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट आइपिएम जस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ। भर्मी कम्पोस्ट, बायोचार बनाउने वर्कसप जस्ता कार्यक्रमहरू पनि हामीले गरिरहेका हुन्छौँ। बेला बेलामा हामीले विभिन्न रिसर्च सेन्टरहरूमा एग्री टुर पनि लगिरहेकै हुन्छौँ। कृषिबारे विभिन्न विषयहरूमा ज्ञान दिनका निम्ति हामीले विभिन्न संस्करणहरूमा एग्री इन्फोटकहरू सञ्चालन गरिरहेकै हुन्छौँ। व्यावसायिक रूपमा फुल खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले तालिम दिइरहेकै हुन्छौँ। वाइसिटी नेपालसँग सहकार्य गर्दै भविष्यका ट्रेनरहरूलाई ट्रेनिङ के कसरी दिने भन्ने बारे पनि विभिन्न सेसनहरू हामीले चलाइरहेकै हुन्छौँ। बेला बेलामा एग्री क्विजहरू पनि हामीले सञ्चालन गरिरहेकै हुन्छौँ। अनलाइन कम्पिटिसन जस्तै nature photography contest, integrated weed management जस्ता कार्यक्रमहरू पनि हामी गर्दै आइरहेका छौँ। सान लमजुङ क्याम्पससँग सहकार्य गर्दै राष्ट्रिय धान दिवसको अवसरमा रोपाई कार्यक्रम, दही चिउरा कार्यक्रम, दौड प्रतियोगिता र डोरी तान्ने प्रतियोगिता जस्ता कार्यक्रमहरू पनि हामीले आयोजना गर्ने गर्दछौँ। सामुदायिक रूपान्तरणका लागि युवा वाइसिटी नेपाल। यो संस्था लमजुङ क्याम्पसभित्र मात्र सीमित नरही जिल्लामा दर्ता भएको एउटा एनजिओ हो। यस संस्थाका चारवटा विधाहरू रहेका छन्, जस अन्तर्गत रहेर हामीले काम गर्ने गरेका छौँ। ती विधाहरू हुन् कृषि, वातावरण, महिला र बालबालिका। यसको पहिलो काम भनेको महिला किसानहरूलाई 2 दिन गरी विभिन्न बालीको व्यापारिक उत्पादनका प्रविधिहरू सिकाउने तालिम हो। बालीमा लाग्ने रोग किरा र त्यसका व्यवस्थापन साथै तरकारी फलफुलसँग सम्बन्धित सम्पूर्ण काटछाट, परागसेचन जस्ता विधिहरू ती 2 दिनभित्र हामीले महिला किसानहरूलाई सिकाउँछौँ। आफ्नै घर वरिपरि पाइने विभिन्न झारपातहरू प्रयोग गरी झोलमोल बनाउन पनि सिकाउँछौँ। विद्यार्थीहरूमा प्रयोगात्मक ज्ञान बढाउनका निम्ति हामीले वर्षेनी नवागन्तुक विद्यार्थीहरूका लागि झोलमोल बनाउने प्रवृत्तिबारे तालिम दिने पनि गरेका छौँ। श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा हामीले मटका फुटाउने जस्तो कार्यक्रमहरू पनि गरिरहेका छौँ। तालिम दिँदै गर्दा किसानहरूलाई आफ्ना कुरा कसरी सम्झाउने र कुन प्रक्रियाहरू प्रयोग गर्नुपर्छ भन्ने बारेलाई लिएर हामीले ट्रेनिङ अफ ट्रेनर्स नामको कार्यक्रम पनि आयोजना गरेका छौँ। इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट आइपिएमका विधिहरू प्रयोग गरी रोग किराहरूको नियन्त्रण गरेर विभिन्न तरकारीहरूको खेती पनि हामीले गरिरहेका हुन्छौँ।
साथसाथै हामीले बेला मौकामा च्याउ खेती पनि गरिरहेका हुन्छौँ। टपरी बनाउने वर्कसपका साथसाथै प्लास्टिक जन्य पदार्थहरूलाई रियुज कसरी गर्न सकिन्छ भन्ने विषयलाई लिएर हामीले वेस्ट इन्टु वर्थ नामक कार्यक्रम पनि आयोजना गरेका छौँ। बेसीसहर नगरपालिकासँगको संयुक्त पहलमा बालविवाह विरुद्ध नाटक, सुन्दर बजारमा महिला हिंसा विरुद्ध र्याली जस्ता कामहरू पनि हामीले गरिरहेका छौँ। जेसिआई लमजुङसँग सहकार्य गर्दै महिलाहरूका लागि आत्मसुरक्षाको तालिम पनि हामीले बेला बेलामा दिइ नै रहेका हुन्छौँ। विभिन्न अनलाइन कम्पिटिसनका साथसाथै विभिन्न अनलाइन सेमिनारहरू पनि हामीले सञ्चालन गरिरहेका नै हुन्छौँ। विभिन्न ठाउँहरूमा अवलोकनका लागि एग्री टुर पनि हामीले सञ्चालन गरिरहेका नै हुन्छौँ। Nepalese Youth for Climate Action NYCA Lamjung chapter Lamjung कृषि क्याम्पसभित्र रहेको एक क्रियाशील संस्था हो। यस संस्थाको मार्फतबाट हामीले विभिन्न विद्यालयका बालबालिकाहरूलाई हाम्रो क्रियाकलापहरूले वातावरणलाई कसरी असर गरिरहेको हुन्छ र यसलाई न्यूनीकरण हामीले कसरी गर्न सकिन्छ भन्ने बारे क्याम्पेन गर्ने गरेका छौँ। खनिज इन्धनको अन्त्य गरौँ भन्ने मूल नाराका साथ हामीले क्लाइमेट मार्च पनि गरेका छौँ। उक्त मार्चमा विभिन्न सङ्घ संस्था लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विभिन्न वातावरणसँग सम्बन्धित विषयहरूमा हामीले बेला बेलामा ग्रिन डिस्कसन र क्लाइमेट टक जस्ता कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। लमजुङ कृषि क्याम्पस LWA र क्लाइमेट्स नेपालसँग सहकार्य गर्दै हामीले IAS डेका दिन क्लिनअप प्रोग्राम पनि गरेका थियौँ। विभिन्न चोकहरूमा हामीले सचेतनात्मक बोर्डहरू पनि टालेका छौँ। बेला बेलामा हामीले एग्री क्लाइमेट क्विज जस्ता कार्यक्रमहरू पनि गरिरहेकै हुन्छौँ। होलीको दिनमा वाटर म्याराथन जस्ता कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। LWA लमजुङसँग सहकार्य गर्दै हामीले सिड ब्याङ्क पनि भ्रमणमा लगेका थियौँ। बेला बेलामा हामीले अनलाइन कम्पिटिसन जस्तै कि meme contest, online poem reciting competition र ट्र्यास आर्ट कम्पिटिसन जस्ता कार्यक्रमहरू पनि गरिरहेकै हुन्छौँ। Living with environment LWA Lamjung branch यो संस्थाले वातावरणलाई आफ्नो मूल आधार मानी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। लमजुङ कृषि क्याम्पस NYCA र क्लाइमेट्स नेपालसँग सहकार्य गर्दै हामीले IAS डेका दिन क्लिनअप प्रोग्राम राखेका थियौँ। कृषि विद्यार्थीहरूलाई कृषि सम्बन्धित औजारहरूबारे थाहा दिनका लागि हामीले एग्रिकल्चरल इक्विपमेन्ट्स एक्जिबिसन राखेका थियौँ। विद्यार्थीहरूले आफ्नो घर वरिपरि पाइने किरा शत्रु हो कि मित्र हो भन्ने छुट्याउन जान्ने तरिका सिकाउँदै हामीले इन्सेक्ट एक्जिबिसन पनि राखेका थियौँ। NYCA Lamjung च्याप्टरसँग सहकार्य गर्दै हामीले भिजिटमा सिड ब्याङ्क पनि लगेका थियौँ। दैनिक रूपमा प्रयोग गर्ने सामानहरूले वातावरणलाई कसरी असर पार्छ र त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेलाई लिएर हामीले सस्टेनेबिलिटी टक्स पनि आयोजना गरेका थियौँ। हामीले बेला बेलामा विभिन्न अनलाइन सेमिनारहरू पनि आयोजना गर्ने गरेका छौँ। विभिन्न अनलाइन कम्पिटिसनहरू पनि हामीले बेला बेलामा गरि नै रहेका हुन्छौँ। क्लाइमेट्स नेपाल लमजुङ च्याप्टर यो एक अन्तर्राष्ट्रिय स्तरको संस्था हो। वातावरण सम्बन्धित सम्पूर्ण कार्यक्रमहरू यस संस्थाले गर्दै आइरहेको छ। IAS डेका दिन हामीले लमजुङ क्याम्पस, LWA Lamjung र NYCA सहकार्य गर्दै क्लिनअप प्रोग्राम पनि राखेका थियौँ।